यस्तो काम चाहिँ नगरिदिँदा हुन्थ्यो भन्न चाहन्छु जसले गर्नुभएको छ उहाँलाई होइन, अब आँखाले नदेखेपछि। र आज हाम्रो खानाको बारेमा भन्छु ल।
आउने मान्छे कोही पनि कार्यकर्ता होइन, उहाँहरू चाहिँ श्रमदाता हो।
भन्ने संस्कृतिकै हैन रूपमा अगाडि बढिरहेको तमाम।
पर्दाखेरि सत्तामा चाहिँ हामी पनि हबिराख्दाखेरि चाहिँ हामीलाई एउटा पार्टी दर्ता नगरिकन हामी स्वतन्त्र थुप्रै स्वतन्त्र हुन्छन्। स्वतन्त्र कुन के हो, को कता हो, चुनाव चिन्ह कसैलाई घन्टी मिल्दैछ, कसैलाई लौरो मिल्दैछ, कसैलाई हलो मिल्दैछ।
खानाको लागि कमला लिम्बू। नमस्कार, आइसक्नु भएको छ होइन?
नमस्कार सबैजनालाई, सेवारो।
चाडबाड नभनी।
कति बिजोग छ तर ठिकै छ, अब पानी पनि परिरहेछ, चाडबाड पनि अहिले होइन। हामी सबैजना आज दिदी बहिनीहरू चाहिँ भेला हुने हाम्रो प्रोग्राम थियो।
हजुर
अनि हामी त अब यो अवस्थामा होइन, यहाँ श्रमदाताहरू चाहिँ यस्तो पानीमा काम गर्नुभएको थियो। जो दिनेश भाइले लु दिदी खाना भन्नुभएर रातको 5 बजे 4 बजे गरेर हामीले 7 बजेतिर सफिङ गरेर, तर अहिले चाहिँ पानी पनि भयो, सजिलो हुँदैछ।
हजुर।
त्यसकारण मैले अहिले बिहानसम्म सबै रेडी गरिसक्यौँ। खाजा अलिकति अघि यहाँ भ्याएन, टाइमै भएन, गइहाल्नु भयो उहाँहरू। अनि सबै बनाएर भुजा चिउरा बनाएर अनि पठाइदिउँ उता, उतै बाँडेर खानु भनेर। अब टाइम भएन, सर गइहाल्नु भयो। त्यसैले
र दसैँको समय होइन, र त्यति धेरै पनि हुनुहुन्न नि त अब।
यो त अनि अस्तिको पुर्णे, अब पुर्णेसम्म टिकाउँछ।
हजुर
अहिले त एकदमै चाडबाडको भित्र छौँ हामी।
हजुर
र पनि अब हामी काम गरिरहेको मान्छेलाई होइन, अहिले जिरो टाइममा म भ्याउँदिनँ भन्न पाइँदैन होइन।
हजुर।
सबै इस्टिमेटहरू अरू केही रहेका सामानहरू मेरो घरमा हुन्छ होइन। त्यसकारण अब हामी त आउनै पर्छ। अब हामी हाम्रो यहाँ हामीलाई सघाउने हाम्रो इन्द्र कमलाहरू दिल्ली यहाँ भाइहरूलाई अब यसरी मान्छे हेरेर को को आज आशिष भाइ पनि मेरो बिजी छ भनेर सामान झारेर जानुभयो, चुल्हामा सघाउनुहुन्थ्यो उहाँ पनि। अनि हाम्रो शङ्कर भाइ चाहिँ बिरामी हुनुभएछ, अनि त्यो चाहिँ कसले तरकारी पकाउँछ कसले के पकाउँछ मलाई त्यति थाहा हुन्छ क्या। उहाँ हाम्रो भाइ जानु हुँदै थियो, प्लिज बसिदिनु भन्यौँ, नभए को सकिँदैन छोरी मान्छेले अब होइन, कराईहरू गरौँ गरौँ कराईहरू छ। अनि उहाँले यसो व्यवस्था मिलाएर टम्बु सम्बु पनि अहिले किनेर ल्यायौँ। अब यस्तोमा पनि अब हामी खाना बनाउँछौँ, तर घरमा चाहिँ बिजोकै छ चाडबाडमा। अब नानीहरू रिसाउँछ होइन, अब रिसाएर भएन, कामको अभिभार लिइसकेपछि हामीले अब जस्तो बेला पनि आउनुपर्ने हुन्छ।
त्यो चाहिँ अब परिवारले बुझिदिनु होला होइन?
बुझिदिनु होला है, बुझिदिनु पर्यो। बुझेन भने पनि रिसाउँदै गर्छ, हिँड्दै गर्नुपर्छ, काम हो नि त यो, अभिभार हो, यहाँ लथालिङ्ग छोडेर भएन होइन।
हजुर। अब चाडबाडको समयमा त आफूसँगै बसिदिए हुन्थ्यो होइन भन्ने नै हुन्छ नि त।
भन्छ भन्नु त अब बुझ्नुपर्छ उहाँहरूले होइन। तर बस्नु हामी अब सालभरिमा टाढो टाढोबाट आएको दिदी बहिनीहरू हुन्छ, तर अब यो मौका भनेको होइन, अब यसरी हामीलाई नाला काटिदिनुहुन्छ त कसले, अनि त्यहाँबाट यस्तो दुःख पाउँछौँ नि त हामी होइन।
हो, आगो लगाइदिनु।
आगो नलाइदिएको भए यति 1-2 वर्षसम्म हाम्रो आगो नलागेको हामी यसरी दुःख पाउँदैन थियौँ, तर आगो लगाइदिइहाल्नुहुन्छ। अब अहिले जुका,
जुकासँग त डर लाग्छ कि लाग्दैन दिदीलाई?
मलाई जुका एकदमै डर लाग्ने, अहिले यो थेरापी पनि भन्छ तर डर लाग्छ। त्यहाँ एकछिन गएको थिएँ, त्यहाँ कति छिटो भ्याइसकेछ।
हजुर। हो है।
अब ठिकै छ, टोक्दै गरोस्, उसले पनि दसैँ मनाउँछ होइन। अनि यो नाला चाहिँ होइन जति पनि अब यसरी चाहिँ होइन अहिले धेरै जसोले चाहिँ अब दुःख पाइरहेछ होइन।
हजुर हजुर
त्यसकारण नगरिदिएको भए हामी यति दुःख पाउने थिएनौँ। तर अब अहिलेको यो मौसम अब लास्ट लास्ट अब पानी रोकेपछि त हाम्रो जमिन कडा हुन्छ,
हजुर।
जमिन कडा भएपछि फेरि यो अब रुखहरू सुक्न थालेपछि मङ्सिर पुस माघ फागुन चैत वैशाखमा डेन्जर हुन्छ। अब यो पानी पर्न छोडेपछि चाहिँ फेरि यहाँको माटो चाहिँ कडा हुन्छ र सायद सरले अब दसैँ तिहार नभनी अब टाइम छोटो हुन्छ नि त यो काम भ्याउनको लागि। अहिले कमलो माटो हुँदाखेरि चाहिँ हामी दसैँ चाड पानी झरी नभनी आइरहेछौँ। तर यसरी पाइपहरू चाहिँ नडढाउँदा चाहिँ यस्तो दुःख पाइँदैन थियो।
त्यो समयमा होइन अर्को काम हुन्थ्यो।
अब पछि अर्को काम हुन्थ्यो, जनताले दुःख पायो, दसैँ तिहार मनाउनु पाएन, यी झाडी बादा जङ्गलतिर बिताउनु परिरहेछ। अब चाहिँ यस्तो होइन, एउटा सेवा धर्म र पछि आउने आफ्नो पिँढीलाई पनि सम्झेर, आफ्नो सन्तानलाई पनि सम्झेर यस्तो काम चाहिँ नगरिदिँदा हुन्थ्यो भन्न चाहन्छु जसले गर्नुभएको छ उहाँलाई होइन।
अब आँखाले नदेखेपछि। र आज हाम्रो खानाको बारेमा भन्छु ल, तपाईँहरूलाई ढिलो भयो होला।
हजुर, आज के के छ?
खाजा चिया ल्याएको अब खानु भ्याइएन। अनि उता आज चाहिँ दसैँमा धेरै भयो मासु नखाएको, अनि मासु अलिकति ल्याएको थियौँ। मासु पनि मान्छे अब दसैँ चाडले ठिकै भएर आज मासु अलिक कम्ती कम्ती खाना, दाल सब्जी अनि मासु हुन्छ। जस आज चाहिँ अब दसैँमा हाम्रो जङ्गलमा काम गर्ने श्रमदाताहरूलाई अलिकति मिठो खुवाउँ भन्ने।
मिठो। हजुर
हजुर, अब फेरि हाम्रो आज चाहिँ डोनेसन होइन, हाम्रो चाहिँ जति पनि पहिले दिनुभएको छ हाम्रो अफिसमा हाम्रो दिनेश भाइ होइन, उहाँलाई अब हस्तान्तरण कतिले गर्नुभएको छ त्यही रकमबाटको आजको खाना हो।
हजुर
अब हिजो सब्जी भात भन्नाले मैले चाहिँ अलिकति तरकारीहरू चाहिँ स्पोन्सर माग्दै थिएँ, तर प्रसाद भाइले अब यसो मासु चाहिँ यहीँबाट लाउनुपर्छ होला दिदी दसैँमा भनेर हामी त्यो उसकै पैसाबाट चाहिँ आज चाहिँ हाम्रो दाता चाहिँ दातै हो, तर हाम्रो एकाउन्टेन्ट भाइ दाताकोबाट
दादा छ। अहिले के के पाक्छ अवश्य पनि हामी देखाइ नै हाल्छौँ।
आज मासु छ, पर्क छ होइन, मुसुरी दाल छ, अनि त्यहाँबाट फर्सीको तरकारी छ।
हजुर,
त्यति खाना त्यति नै हो।
ल धन्यवाद जानकारीको लागि हजुरलाई।
ल हस् त, हुन्छ, सेवा।
म खै पाइपलाइनमा आइसकेको छु। अब चाहिँ हाम्रो यो यहाँनिर पुर्ने काम गरिँदैछ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब हाम्रो दसैँको समय छ, तर पनि यहाँनिर श्रमदान गर्न श्रमदाताजीहरू जुट्नु भएको छ। खुसीको कुरा, उहाँहरूलाई घाम पानीले छेक्दैन, पानी परिरहेछ। ल
के को चिउरा त खाँदा त यतैले हाल्नु
ल ल, यसै गरेर हाम्रो दिनेश दाजु पनि यहाँनिर हुनुहुन्छ, हाम्रो भनौँ न अगुवा लिडर दाजु हुनुहुन्छ।
कसो अरे कसो कसो।
दाजु नमस्कार।
धन्यवाद यहाँलाई।
भनेपछि आज दसैँको समय छ र पनि त नि श्रमदान गर्न आइरहनु भएको छ नि, किन?
यस्तो दसैँलाई के कसरी लिन्छौँ भने हामी सबैले मान्ने चाड हो। हामी सबै आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो छ, देउता छ, त्यस कारणले गर्दा मान्नुपर्छ। र यो दसैँलाई पनि हामीले मनाइरहँदा निकै लामो समय रहँदाखेरि हामीले चाहिँ आज चाहिँ हाम्रो श्रमलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथमा हाम्रो मूल नारा हाम्रो श्रमकै भएको कारणले गर्दाखेरि हामीले श्रमलाई मान्यता दिएर पनि आज हामी जति उपस्थित छौँ सम्पूर्ण श्रमदाताहरूलाई नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद छ। हजुरहरूको समय, हजुरको पाहुना आउने थियो होला, पाहुना जानुपर्ने थियो होला, यी कुराहरूलाई पनि थाती राखेर हामीलाई सहयोग गरेर आउनुभयो। सम्पूर्ण आज आउने श्रमदाताहरूलाई, फेरि आज आउनेलाई मात्रै होइन, आज आउने, हिजो आउने, भोलि आउने सम्पूर्ण श्रमदातालाई हृदयबाटै मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। यहाँको साथ सपोर्ट सहयोगकै कारण धरानमा मेयर हर्क साम्पाङको अभियान, हरेक अभियान सफल भएको पनि यहाँहरूलाई सहस्र जानकारी गराउन चाहन्छु। सदा सबैभन्दा निर्णय पब्लिक नै हो, जनता नै हो। त्यस कारणले जनताले चाह्यो भने जे पनि हुनसक्छ, जनताले साथ दियो भने जे पनि हुँदो रहेछ भन्ने कुरो हामीले एउटा उदाहरणको रूपमा एउटा जेनजेटको आन्दोलन हामीले देखेका छौँ। यसबाट पनि हामी इन्सपायर भएका छौँ र यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद। दसैँ तिहारको शुभकामना मैले यो साल दिन चाहिनँ, कारण ती 74जना युवा छोराछोरीहरूले आफ्नो ज्यान बलिदान दिएको कारणले गर्दाखेरि यहाँहरूप्रति म कसैप्रति पनि शुभकामना आदान प्रदान गर्न चाहिनँ। तर तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो परिवारमा आफू आफूले चाहिँ राम्रोसँगले भेटघाट गर्नुहोला, रमाइलो गर्नुहोला भन्न म यही सुनसरी अनलाइन मिडियाबाट यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरूले साथ दिनुभएको छ सदा, हिजो पनि दिनुभयो, आज दिइरहनु भएको छ। अब भोलि आउने दिनमा पनि यहाँहरूको साथ सपोर्टको यहाँ हामीलाई धेरै आवश्यक छ। अवश्य पनि हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने हामी सफल हुने रहेछौँ भन्ने हामीलाई लागिरहेको छ र यथार्थ कुरा पनि यही हो, यहाँहरूलाई भन्न चाहन्छु।
र दाजु एउटा नयाँ कुरा, मेयर साहबले चाहिँ पार्टी खोलिसक्नु भएको छ र हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति पार्टी, यो अरूभन्दा बेग्लै छ होइन, सबैले मन पराइरहनु भएको छ।
संस्कृति पार्टी, हजुर हजुर, अरू हजुर,
यो उहाँको पार्टी अब नेपालभर गठन होला त?
अनि यो हामीले गर्छौँ होला होइन, हामी गर्छौँ, कन्फर्म गर्छौँ, तर हामी एक्लैले, हामी एक दुईजनाले गरेर हुँदैन। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई साथ दिएको हुनुपर्छ, उहाँहरूले दिनुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टी पुराना दलहरूभन्दा धेरै कुराहरू फरक छन्।
के कुरा फरक छ दाजु भनिदिनुहोस् न।
जस्तै हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको चाहिँ राष्ट्रिय झन्डा नै हो हाम्रो झन्डा। त्यस कारणले गर्दाखेरि यो पनि हाम्रो फरक छ। अनि हामी एउटा अर्को फरक के छ भने ठुलो फरक, हामी कसैलाई पनि कार्यकर्ता बनाउँदैनौँ। यो पार्टीमा आउने मान्छे कोही पनि कार्यकर्ता होइन, उहाँहरू चाहिँ श्रमदाता हो। कार्यकर्ताले चाहिँ माथिबाट लिडरले दिए जस्तो अनुसार त्यो अनुसार काम गर्दै जान्छन्। श्रमदाताले चाहिँ स्वविवेक लगाएर श्रमलाई अगाडि बढाउँछन्, हाम्रो विभिन्न जुनै पनि कार्यलाई अगाडि बढाउँछन्। त्यस कारणले गर्दा फरक हाम्रो यो छ। र यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोला विनम्र अनुरोध छ। हामीले काम गरिरहेका छौँ, गर्दैछौँ, तपाईँहरूको सहयोगकै कारण सफल भएको छौँ। मैले योभन्दा अगाडि पनि भनिसकेको छु। त्यस कारणले गर्दाखेरि यो पार्टीमा यी यावत कुराहरू दलको भन्दा फरक भएको कारणले गर्दा यहाँहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुहुन्न हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
र दाजु हजुर, तपाईँले बोल्दा बोल्दै पार्टी नखोलिकन तपाईँहरूले यो कामहरू होइन थुप्रै कामहरू गर्नुभयो होइन, वर्ल्ड रेकर्ड पनि राख्नुभयो, तर यो पार्टी नै खोल्नुको कारण चाहिँ के छ मेयर हर्क साम्पाङज्यूले?
र हजुर होइन, यो चाहिँ यस्तो रहेछ, यो हामीले सत्तामा गई जानु पर्दाखेरि, सत्तामा चाहिँ हामी पनि हबी राख्दाखेरि चाहिँ हामीलाई एउटा पार्टी दर्ता नगरिकन हामी स्वतन्त्र थुप्रै स्वतन्त्र हुन्छन्। स्वतन्त्र कुन के हो, को कता हो, चुनाव चिन्ह कसैलाई घन्टी मिल्दैछ, कसैलाई लौरो मिल्दैछ, कसैलाई हलो मिल्दैछ, यी यावत कुरालाई एक सूत्रमा बाँध्नको लागि, यी सम्पूर्णहरूलाई हाम्रो जनतालाई एक सूत्रमा बाँध्नको लागि उहाँले हामी एक बनाउनको लागि हामीले दल खोल्नुपर्ने आवश्यक रह्यो। त्यस कारणले गर्दाखेरि हामी चुनाव चिन्ह पनि, हामीले चुनाव चिन्ह बेगर भरे त्यही स्वतन्त्रको अर्को स्वतन्त्रको अलग चिन्ह हुन्छ, अर्को स्वतन्त्रको अलग चिन्ह हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले दल खोलेपछि हाम्रो एउटै चिन्ह हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले पार्टी खोल्नेको आवश्यक पर्यो। त्यस कारणले हामी पार्टी खोल्यौँ। तर हामी पहिलाको चाहिँ नि पार्टीभन्दा हामी फरक छौँ, फरक रहनेछौँ, फरक काम गर्नेछौँ, फरक काम भइरहेको छ। र यहाँहरूलाई के अनुरोध छ भने पहिलाको पार्टीहरूले नहुने कुरा आउँदो जनतालाई यति 50, 52, 54 वर्ष अन्धो बनाएर राखे। चुनावको टाइममा गाउँघर जाने, तपाईँको बाटो बनाइदिन्छु भने, तपाईँको पुल लगाइदिन्छु भन्ने सोझा साझा हाम्रो नेपाली जनताले विश्वास गरेर भोट दिनुभयो, बहुमत दिनुभयो। उहाँहरूले खोइ विकास, खोइ जनताको सुशासन गरे, जनताको खोइ जाने उता पश्चिमतिर हेर्नु तपाईँले जाने पुल छैन। हिजो चाहिँ तपाईँले हेर्नु के अरे काङ्ग्रेसको चाहिँ नेता अध्यक्ष शेरबहादुर देउवाको घरमा कति पैसा रहेछ, यो पैसा कसको कहाँबाट आयो भन्ने कुरामा यहाँहरूलाई लाग्नुपर्छ र यसको भेरिफाई गर्नुपर्छ। अब हामीले यत्तिकै बसेर हुँदैन। त्यस कारणले गर्दा यहाँहरूलाई मैले के अनुरोध गरेँ भने ती दलहरूभन्दा हामी हरेक कुरो फरक छ, हामी हरेक कुराहरूलाई फरक तरिकाले लान्छौँ। ती दलहरूले हिजो तपाईँहरूलाई जसरी ढाँटिरहेको थियो, तपाईँहरूलाई जसरी झुक्काइरहेको थियो, त्यो हामीबाट हुँदैन। हामीले चाहिँ हुने कामलाई हुन्छ भन्छौँ र त्यो काम गर्छौँ। भाषणले काम के अरे विकास हुँदैन भन्ने कुरो हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले जहिले पनि भनिराख्नु भएको छ। हामी काम गर्छौँ तब मात्रै हामी चाहिँ गफ गर्छौँ, गफ गरेर देश बन्दैन भन्ने कुरो यावत कुराहरू छन्। त्यस कारणले गर्दा यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने दलका साथीहरूले विभिन्न समय कालखण्डमा अहिलेसम्म खोइ यत्रो आयो, खोइ उहाँहरूले के विकास गरे? हामीले धरानको मात्रै कुरा नगरौँ, राष्ट्रको कुरा गरौँ। राष्ट्रमा को कोले के के गरे भन्ने कुरो त चाहिँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो के अनुरोध छ भने, अन्तिमतिर मेरो के अनुरोध छ भने यहाँहरूले एमाले पनि हेर्नुभयो, काङ्ग्रेस पनि हेर्नुभयो र लास्टमा माओवादीलाई पनि हेर्नुभयो र तपाईँहरूले मौका दिनुभयो, तपाईँ हामीले मौका दियौँ, कतै देश परिवर्तन सट्टै भइहाल्छ कि भनेर, तर त्यो हुन सकेन। अब पार्टीकै सबसे कान्छो पार्टी श्रम संस्कृति पार्टीलाई पनि तपाईँहरूले एकपटक मौका दिनुहोस्, हामीलाई पनि सत्तामा गएर काम गर्ने मौका दिनुहोस्। हामीले के गर्छौँ र दलभन्दा हामीले फरक गर्छौँ गर्दैनौँ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, आमा बाबुहरूलाई एकपटक पार्टीको सबसे कान्छो पार्टी श्रमको संस्कृति पार्टी, यसलाई तपाईँहरूले एकपटक मौका दिनु होला।
देशभरि 2/3 मत लिएर हामीलाई मौका दिनुहोला। यहाँहरूप्रति म 10 औँला जोडेर हार्दिक नमन गर्न चाहन्छु। ती काङ्ग्रेस, ती माओवादी, ती एमालेलाई जस्तै एकपटक हामीलाई मौका दिनुहोस्। त्यस पछाडि तपाईँहरूले हामीसँग हातेमालो गरेर देशलाई अगाडि बढाउनु पर्छ भन्ने म यहाँहरूप्रति प्रतिबद्धता गर्दछु।
भनेपछि अब आउँदो चुनावमा चाहिँ तपाईँहरू वडादेखि लिएर नगरदेखि लिएर होइन केन्द्र होइन यो नेपाल नैमा चाहिँ एउटा जनप्रतिनिधिहरू उठाउन चाहनुहुन्छ तपाईँहरूको पार्टीबाट?
हजुर, हामी उठाउन चाहन्छौँ र उठाउँछौँ पनि। अब हाम्रो थोरै समय छ, यो थोरै समयलाई हामीले अभ्यासको रूपमा लिएर पनि हामी लिएका छौँ। अब हाम्रो यही 28 गते नगर अधिवेशन छ हाम्रो पार्टीको, श्रम संस्कृति पार्टीको। अब त्यही नगरमा रहने सम्पूर्ण कार्यकर्ताज्यूहरूले अब राम्रोसँगले चुस्त दुरुस्त भएर देशको लागि अघि बढ्न पनि म यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो पार्टी आज धरानमा छ, अब हामीले नेपालभरि बनाउनेछौँ। लिपुलेख लिम्पियाधुरासम्म मेचीको चाहिँ देखि पश्चिम महाकालीसम्म हामीले बनाउनेछौँ। यसको लागि सबै आम नेपाली दाजुभाइ दिदीबहिनीको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ। उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ। दिएकै कारणले गर्दाखेरि हामी सफल हुने छौँ भन्ने हामीले ठुलो विश्वास यहाँहरूप्रति राखेका पनि छौँ।
एकदमै हुन्छ दाजु, हस्, thank you, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्
र उहाँ हुनुहुन्छ दिनेश बान्तवा राई दाजु। र यसै गरेर हाम्रो काम चाहिँ सुरु भइसकेको छ भने यतातिर पनि हुनुहुन्छ, हाम्रो काम गर्दै हुनुहुन्छ।
हजुर।
यसरी श्रमदाताजीहरू चाहिँ अगाडि बढिरहनु भएको छ काममा उहाँहरू। ल
यो काट्यो भने फेरि जङ्गल मासे भन्छ मान्छे।
तपाईँको झम्पल उतै लानुहोस्, यहाँ हाम्रो भयो। अलिक पल्लो छेउमा जानु।
ल चाहिँ हाम्रो कुसुम डाँडामा आइसकेका छौँ। ल
उनीहरूमा यो अभियान जस्तो यो जो विचार छ, व्यवहार विचार चाहिँ व्यवहारमा हामी देख्छौँ होइन, हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ, छुन सक्छौँ, बुझ्न सक्छौँ भने किम प्रमाणम प्रत्यक्षम किम प्रमाणम, यी सबै कुराहरू चाहिँ प्रत्यक्ष छ।
हजुर हजुर हजुर। पुरानो दलमा त तपाईँको के देखियो भने दलको नेतृत्वमा भनौँ न हामी हाम्रो श्रीबहादुर देउबाकै घरमा चाहिँ बङ्कर बनाएर चाहिँ सुरुङ राखेर चाहिँ पैसा राखिएको देखियो होइन।
हजुर,
ती पैसाहरू उहाँले कमाएका होइनन् भन्दैछन् होइन, ती जनताकै पैसा हुन्।
त्यो जनताकै पैसा हुन् है।
त्यत्रो त्यत्रो पैसा राखिएको रहेछ त्यो
हजुर, अब ती शोषण गरेको, भ्रष्टाचार गरेको होइन कुराहरूबाट नै बुझिन्छ। न त त्यतिका धेरै पैसा एउटा व्यक्तिको घरमा होइन, धेरै छन् त्यस्तो घरहरू है, नेताहरू उनीहरूका घरमा यसरी।
छन्। त्यो प्रतिनिधित्वमूलक मात्रै हो त्यो। अरू नेताको घरमा कति थिए कति थिए कति थिए
हजुर, अरू नेताका, हजुर, अरू नेता र कार्यकर्ताहरूकामा पनि त्यो पक्कै पनि हुनुपर्छ, किनभने नीति व्यवहार त सबैको उस्तै हो।
मुलीमा त्यो भइसकेपछि तल हुन्छ होइन।
हजुर
त्यस्ता पार्टी अथवा त्यस्ता नेतृत्व पङ्क्तिलाई अझै पनि हामीले अब बोकेर लाने हो भने अझ देश कहाँ जाला भन्ने छ।
हजुर, देश त अब अर्काको हातमा सुम्पिन लागेको, कसैले हडपेर होइन कि विधि नीतिबाट होइन, उनीहरूको आफ्नो स्वार्थको लागि यी नेताहरूले भित्री रूपमा कसैलाई सुम्पिसकेको होइन, यो त्यो भनेर भन्नु पर्दैन, सबैलाई महसुस हुन्छ।
अन्तमा मेयर साहब जुन विषम परिस्थिति थियो, जेनजीको 24 घन्टाको आन्दोलनले सत्ताच्युत भयो होइन, सिंहदरबारहरू जले होइन।
हजुर,
मेयर साहब धरानदेखि चाहिँ यो विषम परिस्थितिमा म गएर चाहिँ सम्हाल्छु, जेनजीको मागहरूलाई चाहिँ म सम्बोधन गर्छु, नेतृत्व विहीन छ यति बेला भनेर काठमाडौँ जाँदै गर्दाखेरि उहाँलाई नेतृत्व दिएन नि।
किन दिएन होला जस्तो लाग्छ तपाईँ? यो चाहिँ एउटा जनताको हैसियतबाट भनिदिनुहोस् आज।
अब अहिलेसम्मको मौनता, भित्री रहस्यात्मक विचारहरू होइन, र यी ठुला पुराना पार्टी नेताहरूको कुकर्मको कारण यस्तो देखिन्छ
हजुर, तपाईँलाई त्यो लाग्छ?
पक्कै पनि।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो जो श्रम संस्कृति पार्टीकै रूपमा यो नाममा जो पार्टीकै रूपमा स्थापित भइरहेको छ होइन, यो मात्र एउटा अन्तिम विकल्पको पार्टी, विकास परिवर्तन को एउटै आधार श्रम दान, र यसलाई निरन्तर रूपमा लानुपर्छ। प्रत्येक नेपालीले श्रमदान देशको लागि गर्नुपर्छ भन्ने संस्कृतिकै होइन रूपमा अगाडि बढिरहेको तमाम नेपाली दाजुभाइ प्रत्येक क्षेत्रमा नेपालभरि यो अभियानलाई सुरु गरेको ले गर्दाखेरि ढिलो नगरी सबैजना होइन अब आफ्नो परिस्थिति अनुसार पेटको लागि 6 दिन र देशको लागि एक दिन भन्ने यो विचार नै काफी छ।
देशको लागि एक दिन
यसलाई बुझेर चाहे धनी होस् चाहे गरिब होस्, चाहे पुँजीवादी कङ्ग्रेसपट्टिको, चाहे साम्यवादी सर्वहारा वर्ग भन्नेहरू होस् है, उनीहरू सबैको सम्मिश्रित एउटै थलो है हर्कवाद
हर्कको विचार।
लाई चाहिँ बुझ्नु जरुरत छ र यसमै सबैको श्रेय छ। यसबाटै देशको विकास हुन्छ र हामी स्वाभिमानी स्वावलम्बी कर्मठ पौरखी नेपालीको पहिचान यसै पार्टीमा लाग्ने सम्पूर्ण श्रमदाताहरूले पुष्टि गर्दै जानेछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, समय र संवादको
हस्।
हस्, ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
लागि धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदम ओह्रालो टाइप ओह्रालो छ र यसमा पनि यसरी पुर्दै हुनुहुन्छ।